सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
सुरु गरेर हामी महोत्सव परिसरमा आउने कार्यक्रम छ र झन्डै हामी 2 बजे राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यूले यो छैटौँ पर्वत महोत्सवको उद्घाटन 1 बजे उद्घाटन गर्ने तयारीमा हामी रहेको पनि म जानकारी गराउन चाहन्छु।
आयो क्यामेरा।
र सँगसँगै हामीले अहिलेसम्ममा 160भन्दा बढी व्यावसायिक स्थलहरू निर्माण गरिसकेका छौँ भने बनिसकेका छन्, यी बुक भइसकेका छन् र त्यसमध्ये 30वटा साना कृषि तथा उद्यमीका स्थल रहेको म जानकारी गराउन चाहन्छु भने हाम्रो भलिबलमा 13 टिम पर्वत, बागलुङ, कास्की र स्याङ्जा गरी 13 टिमले दर्ता गरिसकेका छन् र भोलि 10 बजीसम्म अझ दर्ताको समय हुनु भएको हुनाले र म्याग्दीबाट आउने सम्भावना पनि म रहेको जानकारी गराउन चाहन्छु।
क्यामेरा फेरि क्यामेरा। यसोबाट खिच्छु। यो कति राम्रो सिन आइछ यार।
र सँगसँगै आर्थिक संयोजकले जानकारी गराएअनुसार झन्डै 50 लाख बराबरका विभिन्न मुख्य प्रायोजकहरूले गरी त्यतिसम्मको प्रायोजन गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
त यहीँ माथि ट्याक्क पर्वत ल।
र पुनः यहाँहरूलाई हार्दिक स्वागत अभिवादन टक्राउँदै र भोलि हामी उद्घाटन पश्चात भरत छेत्री, कृष्ण अगेरी, निशा पोखरेल र रिना केसी लगायतका अरू स्थानीय कलाकारहरू भोलिको कार्यक्रममा रहने पनि म जानकारी गराउँदै पुनः यहाँहरूलाई स्वागत अभिवादन।
पूर्व अध्यक्ष, पूर्व केन्द्रीय सदस्यज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू, गण्डकी प्रदेशका महासचिवज्यू, विभिन्न सङ्घ सङ्गठनका अध्यक्ष, केन्द्रीय सदस्यज्यूहरू र सम्पूर्ण पर्वतमा क्रियाशील पत्रकार साथीहरू सबैलाई हार्दिक सम्मान एवं नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै कुरा त हाम्रो प्रचार संयोजकजीले भनिसक्नुभयो, खास त्यस्तो केही छैन। हामी 4 दिन अगाडि पनि यहाँहरूसित बसेका थियौँ, थुप्रै कुराहरू आएका छन्। आजसम्म आउँदा पर्वतका सबै मिडियाहरूले एकदमै राम्रो प्रचार प्रसार गरेर सहयोग गरेको हामी अनुभूति गर्न पाएका छौँ। त्यसका लागि यहाँहरूप्रति धेरै आभार व्यक्त गर्दै हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र भोलि हामी 1 बजे 11 बजे प्रशासन गेटबाट र्याली सुरु गरेर हामी 1 बजीसम्म यहाँ आइपुगेर 1 बजे हामी छैटौँ पर्वत महोत्सवको उद्घाटन राष्ट्रिय सभाका अध्यक्ष सम्माननीय गणेश प्रसाद तिमिल्सिनाज्यूको प्रमुख आतिथ्यतामा हामी छैटौँ पर्वत महोत्सवको उद्घाटनमा पुगेका लागेका छौँ। यसै गरी यो अस्तिको 2 दिनको पानीले अन्त भइरहेका मेला 2 दिन स्थगित भएर फेरि 2 दिन थप्दाखेरि अलिकति प्रभावित भएर यहाँ सबै सामान हामी आजै तयार गर्न नसकिरहेको अवस्थामा यहाँका यी जो जो व्यवसायीलाई हामीले सम्झौता गरेका थियौँ भोलि बिहानसम्म ठिकठाक पार्ने विश्वास व्यक्त गर्नुभएको छ, यहाँहरूले देख्नु भएको छ। यसका अलावा अन्य केही सुझावहरू छन् भने पनि यहाँहरूले दिनुहोला। धेरै कुराहरू प्रचार संयोजकजीले भनिसकेका हुँदा म पुनः यहाँहरूलाई हार्दिक स्वागत र आजसम्म जुन प्रचार गर्नुभएको छ त्यसको लागि धन्यवाद दिँदै आगामी 19 गतेसम्म यसलाई
साथीहरूलाई केही छन् भनेदेखि म फुलरोपण भएको जानकारी गराउँछु।
पत्रकार महासङ्घले कार्ड बनाएर उपलब्ध त्यसरी सक्ने हो भने तर पत्रकार महासङ्घ चाहिँ पास चाहिँ गराउँदाखेरि भयो ठिक होला।
त्यही भएर खुल्ला छलफलमा राख्यो।
पास नहुँदा चाहिँ त्यसको चाहिँ अरू अलिकति इभेन्टहरूमा चाहिँ गाह्रो हुन्छ भन्ने कुरा भयो।
पास नहुँदाखेरि हामी पनि अरू दर्शक बराबरै भयो नि त।
यसलाई हामी जस्तै जो सुरक्षा हामी अहिले जेड सेक्युरिटी भन्ने एकछिन है गणेशजी, जेड सेक्युरिटी भन्ने सुरक्षाको पोखराबाट आज टिम आइसकेको छ हाम्रो गेटमा, टिकट बेच्ने ठाउँमा, अनि त्यसपछि अरू अन्य सुरक्षा, राति स्टल कुर्ने सुरक्षा पनि उहाँहरूलाई दिएको छ। उहाँहरूसित के भने जो पत्रकार साथीहरू आफ्नो आइडी, पत्रकारको आइडी कार्डसहित प्याकेट टिकटमा आउनुहुन्छ उहाँहरूलाई यो लामो पुरै नघुमिकन छोटो गेटबाट पस्न दिने व्यवस्था गर्न सकिन्छ। अब यसमा यहाँहरूको सबैको राय मिल्यो भने
होइन, त्यो त ठिकै हो, तर अलिकति चाहिँ त्यसले
नबोलाइ।
छैटौँ पर्वत महोत्सवको आज जब तयारी अन्तिम चरणमा पुगेको छ र भोलिदेखि महोत्सव सुरु हुँदैछ। यो महोत्सवलाई हामी सबैको महोत्सव हो भनेर हामी सबैले सहयोग गरौँ। के गर्नुपर्छ पत्रकारहरू अरू अरू सबैले हामीले यसलाई यो उहाँहरूले महत्त्वपूर्ण उद्देश्य पनि राख्नुभएको छ। पर्वत जिल्लालाई एउटा उत्कृष्ट गन्तव्य बनाउने गरी पर्वत जिल्लामा थुप्रै पर्यटकीय स्थलहरू छन्, त्यसलाई पनि यो महोत्सव सँगसँगै पर्यटकीय स्थलहरूलाई धार्मिक स्थलहरूलाई जोडेर अगाडि लैजाँदाखेरि बढी प्रचार हुन्छ कि जस्तो लाग्छ। यसले सबैले सहयोग गरौँ र धेरै।
आयोजक पदाधिकारीहरूले भनिसक्नु भएको छ। यो कार्डको विषयमा यहाँहरूले सचिवालयमा क्रियाशील सम्पूर्ण साथीहरूले सचिवालयमा एक एक प्रति फोटो ल्याएर छोडिदिनु होला र हामीले क्रियाशील सम्पूर्ण साथीहरूको महासङ्घमा भएको नभएको भएको सबैले दिन पनि सक्ने अवस्था भएको सदस्य भएको आधारमा र क्रियाशीलताको आधारमा र महासङ्घको सदस्य नभएका साथीहरूलाई पनि कार्ड उपलब्ध हुने कुरा जानकारी गराउँछु। त्यही अनुसारको साथीहरू सचिवालयमा हामी सबैले।
महोत्सवहरूमा पनि उल्लेखनीय सहयोग हामीले पाउँदै आएका थियौँ। यो 3-3 वर्षमा गरिने पर्वत महोत्सव हुनाले हामीले यसलाई यो वर्ष अलि मेहनत गरिरहेको हुँदा अहिलेसम्म मुख्य प्रायोजकको रूपमा प्रभु ब्याङ्क र त्यसै गरी प्रायोजकको रूपमा सनराइज ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क रहनुभएको छ भने सहप्रायोजकको रूपमा गरिमा ब्याङ्क, कृषि विकास ब्याङ्क, गोर्खा ब्रुवरी लगायतका संस्था हुनुहुन्छ भने त्यसै गरी 50,000 भन्दा माथि सहयोग गर्नेलाई हामीले विशेष सहयोगीको रूपमा लिएका छौँ र विशेष सहयोगी गर्ने मात्रै अहिलेसम्म 25 जनादेखि माथि 30 जनासम्म भइसक्नु भएको छ र समग्रमा कलेक्सन गर्दा 10, 20, 15, 20 गर्दै जाँदा हामी जाँदा अहिलेसम्म फाइनल भएको हामीलाई 50 लाखभित्रको आर्थिक सहयोगको आश्वासन हामीले पाएका छौँ, कमिटमेन्ट पाएका छौँ र त्यसलाई हामी लिस्टिङ गरेका छौँ र कति पैसा रसिद काट्ने कार्यालयमा आएर बुझाउने र ब्याङ्क जम्मा हुने भएको छ र कति रकमहरू अब उहाँले हामीलाई कमिटमेन्ट गर्नुभएको छ र महोत्सव सकिएपछि उहाँहरूसँग हामी लिन पर्ने हुन्छ। र यो आर्थिक गतिविधिसितै जोडिँदै जाँदा हामी स्टलहरूलाई पनि हामी आम्दानीको स्रोतमा लिन्छौँ र आज 15वटा होटल यहाँ बुक भइसकेको छ र अन्य स्टलहरू 150 स्टलहरूले 50% मात्रै दिएर यो महोत्सवको बिचमा उहाँले आफ्नो अन्य रकम भुक्तानी गर्नुहुन्छ र स्टल संयोजकले हाम्रो ब्याङ्क खातामा जम्मा गरिसक्नु भएको छ। हामी बढीमा 200 स्टल यो महोत्सव स्थलमा रहनेछन् र त्यसमा 30को हाराहारीमा निःशुल्क रूपमा हामीले स्टलहरू उपलब्ध गराउनेछौँ। त्यसै शैक्षिक प्रदर्शनदेखि लिएर रचनात्मक क्रियाकलापहरूलाई स्टलको रेट पनि थोरै रहेको छ, 10,000बाट स्टलको रेट सुरु भएको छ र व्यवसायिक स्टललाई 15,000 छ र पर्वत उद्योग वाणिज्य सङ्घकै व्यवसायीहरूलाई हामीले 25% हामीले छुट गरेका रहेका छौँ र यो वर्षबाट केही पर्वत कुसुमा बजारका व्यवसायीहरूले पनि यहाँ स्टलमा सहभागी हुनुभएको छ र हामीले धेरै होस् भन्ने अपेक्षा गरिरहेका थियौँ र यो आर्थिक अभियान कर्मिक रूपमा चलिरहेको हुँदा अहिले म यति नै भन्न चाहन्छु।
ज्येष्ठ नागरिकको उसको पनि भन्नु न, त्यो भन्ने कुराहरू भन्नु।
र यो सँगसँगै टिकटलाई हामीले प्रमुख आम्दानीको स्रोतमा लिन्छौँ र यो वर्ष अलि बढी नै हामी उदार भएका छौँ, किनकि यो महोत्सवमा दर्शक र अवलोकनकर्ता चाहिन्छ, सम्मान चाहिन्छ भनेर नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता दिनुभएका 70 वर्ष नाघेका वृद्ध वृद्धाहरूलाई र अथवा नागरिकता हेरेर 70 वर्ष पुग्नुभएका ज्येष्ठ नागरिकहरूलाई निःशुल्क रूपमा उहाँहरूलाई कुनै पनि प्रवेश पास, प्याकेज टिकट चाहिने छैन, स्वागत गर्दै हामीले महोत्सव अवलोकन गर्न दिनेछौँ। त्यसै गरी क ख ग वर्गको जुन अपाङ्गको परिचय पत्र पाउनुभएको छ उहाँहरूलाई पनि सम्मान स्वरूप निःशुल्क रूपमा महोत्सव अवलोकन गर्नुहुनेछ र अन्यको हकमा विद्यार्थीलाई 50 रुपियाँ र सामान्य नागरिकलाई 70 रुपियाँ गरिरहेका छौँ। र आजीवन सदस्यहरू जो पर्वत उद्योग वाणिज्यको आजीवन सदस्य लिइरहनु भएको थियो आजसम्म, उहाँहरूलाई पनि निःशुल्क रूपमा हामीले प्रवेश पासको व्यवस्था गरेका छौँ।
म यसको निम्ति हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु र सँगसँगै अझै अब यो 11 दिनको महोत्सवलाई अझ भव्य बनाउनको निम्ति अझै प्रचार गर्न जरुरी छ, किनकि अब हामी कलाकार भोलिका हाम्रो आकर्षण के के छन् त्यसका आधारमा पनि यो दर्शकहरू कुरालाई अझ फोकस गरेर प्रचार प्रसार गरेर बढीभन्दा बढी दर्शक ल्याउनको निम्ति र बढीभन्दा बढी मान्छेहरू यहाँ ल्याउने खालको वातावरण सिर्जना गर्नको निम्ति पत्रकार साथीहरूको महत्त्वपूर्ण भूमिका रहने हुनाले त्यो भूमिका महत्त्वपूर्ण तरिकाले भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षासहित म हाम्रो सानो निमन्त्रणलाई स्वीकार गरेर जुन छोटो समयमा पनि यहाँ सबै साथीहरू आउनुभएको छ, यसको निम्ति म सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक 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 धन्यवाद दिँदै यो पत्रकार भेटघाट कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु र हामीले जे जस्तो छ।